पहिलो कुरा त बजेट भनेको सरकारले लिएर आउने दस्तावेज हो, जसले एक वर्षमा के गर्छु भन्छ र यसको चाहिँ तपाईँलाई नीति तथा कार्यक्रमले एउटा यसको डिरेक्सन दिएको छ। त्यो नीति तथा कार्यक्रम भन्दा पनि पहिला अब जसले चुनाव जित्यो उसको पार्टीको घोषणापत्र यसको महत्त्वपूर्ण हुन्छ। जस्तै के छ भने यो अहिलेको सरकार भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको करिब 2/3 बहुमत नजिकको सरकार हो, होइन? अब उसले आफ्नो घोषणापत्रमा ऊर्जालाई प्राथमिकतामा राखेर, होइन, के भनेको छ भने हामी 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्छौँ, विद्युत आयोजनाको अनुमति पत्रको अवधि 50 वर्ष बनाउँछौँ, विद्युतलाई हामी त्यो 30,000 मेगावाटमध्ये 15,000 मेगावाट स्वदेशमा खपत गर्छौँ, 15,000 मेगावाट निर्यात गर्छौँ। स्वदेशमा खपत गर्दा पनि प्रति व्यक्ति किलोवाट our आज 420 प्रति व्यक्ति भएकोलाई हामी 1500मा पुर्याउँछौँ। भनेपछि यो घोषणापत्रमा एउटा डिरेक्सन दिएको छ। त्योदेखि बाहेक के भनेको छ भने 15,000 मेगावाट निर्यात गर्छौँ, तर पनि बिजुली निर्यातलाई भन्दा बढी हामी फोकस चाहिँ बिजुलीको खपत गरेर डाटालाई निर्यात गर्छौँ। त्यसैले यहाँ डाटा सेन्टरहरू स्थापना गर्नको निम्ति हामी एउटा राम्रो वातावरणहरू सिर्जना गर्छौँ र हामीले ऊर्जालाई आर्थिक समृद्धि, रोजगारी सिर्जना र विकासको एउटा प्रमुख सम्भागको रूपमा लिएर जान्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। बजेटले अब तथा नीति तथा कार्यक्रमले पनि त्यही कुरालाई इङ्गित गरेको छ। सरकारको 100 बुँदाले, सरकारले 17वटा बुँदामा 18वटा बुँदाभित्रको डकुमेन्टले अथवा सरकारको अस्ति आएको नीति तथा कार्यक्रमले त्यही डिरेक्सन गरेको छ। त्यो डिरेक्सन पछाडि अब हामीले के हो भने अब यो बजेटले हामीले जस्तै गएको बजेटमा टेक एन्ड पे भन्ने प्रोभिजन आयो, पिपिएको निम्ति आह्वान गरेका 5000 मेगावाटका जलविद्युत आयोजनाहरू पिपिए त्यही टेक एन्ड पे भन्नेले अड्क्यो, होइन? अब अहिले टेक एन्ड पे भन्ने प्रोभिजन पहिलो कुरो जलविद्युत आयोजनाको पिपिएमा टेक अर पेमै गर्ने व्यवस्था बजेटमा आउनु पर्यो पहिलो। दोस्रो, बजेटले चाहिँ के गर्नु पर्यो भने अब हामीले चाहिँ पहिला के हो भने विद्युत ऐनमा पनि भएको व्यवस्था, त्यो व्यवस्था अनुसार चाहिँ स्पेयर पार्ट्सहरू मर्मत सम्भारको लागि लिएर आउँदाखेरि चाहिँ भ्याट छुट थियो। अहिले कहिले भ्याट लगाइदिने कहिले हटाउने गरिरहेछ। त्यो स्पेयर पार्ट्सको भ्याट छुट चाहिँ 2-3 वर्ष अगाडिदेखि हट्यो, त्यसलाई भ्याट छुट दिनु पर्यो, किनभने नभए आयोजनाहरू रिपेयर मेन्टेनेन्स गर्नै नसक्ने अवस्था निर्माण भयो। दोस्रो। तेस्रो चाहिँ के छ भने पाइप आयात गर्दा चाहिँ 1% भन्सार, अनि पाता ल्याउँदा चाहिँ कहिले भन्सार लाग्ने कहिले हट्ने भइरहेछ। त्यो हामीले चाहिँ के हो भने पाता लिएर आउँदाखेरि चाहिँ भन्सार छुट गरिदिनु पर्यो। यहाँ पातालाई म्यानुफ्याक्चरिङ गरेर पाइप बनाउँदा यही रोजगारी सिर्जना हुन्छ नि, होइन? केही भए पनि ट्याक्स यहाँको कमाएको कम्पनीहरूले त्यो जसले म्यानुफ्याक्चरिङ गर्छ त्यसले सरकारलाई तिर्छ नि। त्यसले गर्दाखेरि हामीले यहाँको इन्डस्ट्रीलाई सपोर्ट हुने खालका नीतिहरू लिएर आउनु पर्यो। तेस्रो। अब चौथो चाहिँ के छ भने बजेटले गर्नुपर्ने कुरा भनेको के हो भने अब हामीले अहिलेसम्म चाहिँ के छ भने जलविद्युत आयोजनामा भ्याट लाग्दैन, होइन? हाम्रा आयोजनाहरू भ्याटमा दर्ता हुँदैनन्, हाम्रा कम्पनीहरू हाइड्रो पावर के अरे विद्युतको बिलमा भ्याट लाग्दैन, तर हामीले भ्याट पर्चेज गरेका हुन्छौँ नि। हामीले 1 मेगावाटको जलविद्युत आयोजना बनाउँदाखेरि करिब 1 करोड 60 लाख रुपियाँ पैसाको हामीले भ्याट तिरेका हुन्छौँ। अरू अरू सम्पूर्ण कम्पनीहरूले भ्याट फिर्ता पाउँछन्, भ्याट क्लेम गर्न पाउँछन्, तर हामीले भ्याट क्लेम गर्न पाउँदैनौँ। किन हामीले चाहिँ भ्याट मिलान गर्न पाउँदैनौँ, किन भन्दा हामी भ्याटमा दर्ता छैनौँ। त्यसैले हामीलाई भ्याटमा दर्ता गरिदिने प्रोभिजन गरिदिनु पर्यो, किनभने हामीले भ्याट छुट प्रति मेगावाट सरकारले हामीलाई 10 वर्ष अगाडि नै 50 लाख दिन्छ भनेको दिएन नि। त्यसैले अब भ्याट छुट होइन, जलविद्युत आयोजनालाई विद्युतलाई पनि भ्याटमा दर्ता गरौँ र हामीले पनि किन्दा भ्याट किन्छौँ र हामीले भ्याट मिलाउँछौँ, सेल्स पर्चेसमा भ्याट मिलान गर्छौँ। त्यसैले हामीलाई भ्याट मिलान गर्ने चाहिँ अवसर दिनु पर्यो भनेर। अर्को चाहिँ के छ भने त्यो भयो भने जलविद्युत आयोजना सस्तो पनि बन्छ। 1 करोड 50-60 लाख पैसा हामीले भ्याट तिरिरहेछौँ भने त्यो त हाम्रो कस्ट रिकभर हुन्छ नि हामीले भ्याट क्लेम गरेपछि, भनेपछि एउटा यसले सस्तो पनि बनाउँछ। त्यो अर्को हामीले चाहिँ सरकारले चाहिँ यो पोलिसी महत्त्वपूर्ण पोलिसी डिपार्चर हुन्छ जस्तो लाग्छ मलाई। र अर्को भनेको चाहिँ के छ भने छुट, जस्तै के भने 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने हो भने 30,000 मेगावाट विद्युत उत्पादन गरुन्जेलसम्मको निम्ति सरकारले के गरिदिनु पर्यो भने जलविद्युत आयोजनाहरूले 10 वर्षसम्म 50% छुट, होइन, आयकर छुट र थप 5 वर्ष चाहिँ आयकर 50% छुट। यो पहिला दिएकै नै विषय हो, तर यसलाई के गर्नु पर्यो भने पहिला चाहिँ इयर इयर गरेको थियो, 82-83सम्म, 83-84सम्म, 92-93सम्म गर्नु पर्यो। अब त्यसलाई बढाएर त्यो 92-93 भयो भने चाहिँ 10 वर्ष भयो नि। अब 10 वर्षभित्र बन्ने जलविद्युत आयोजनाको 10 वर्ष।
फेरि 10 वर्षबाट 11-12 वर्ष नगरौँ, ठिक छ, पुरानो आयोजनाले पनि 10 वर्ष पाउँछन्, तर नयाँले पनि पाउनु पऱ्यो नि, पुरानाले पाए किन हामीले फाइनेन्सियल एनालाइसिस त्यसरी नै गरेको हुन्छ। त्यो प्रोभिजनलाई पनि के गर्नु पऱ्यो भने सरकारले चाहिँ यो बजेटको माध्यमबाट त्यसलाई पनि एस्योर गर्नु पऱ्यो। त्यति भयो भने चाहिँ यतापट्टि बजेटको थ्रुबाट सरकारले गर्नुपर्ने जुन सम्बोधन छ त्यो सम्बोधन हुन्छ। त्यो बाहेक अर्को चाहिँ के छ भने मर्जर। अब जलविद्युत कम्पनीहरू पनि एउटै ग्रुपले धेरैवटा कम्पनीहरू प्रोजेक्टहरू बनाइरहेछन्। अब कम्पनीलाई मर्जर गरेर चलायो भने एउटै म्यानेजमेन्टले चलाउँछ, त्यसले गर्दाखेरि अलिक इफिसियन्ट पनि हुन्छ। र अर्को चाहिँ के हुन्छ भनेदेखि एउटा कम्पनीको कुनै कारणले बाढी आयो, पहिरो आयो, 2-4 महिना बिजुली बिक्री हुन सकेन, होइन, बन्द आयोजना भयो भने अर्को कम्पनीबाट रिकभर हुनाले यसले चाहिँ सेयर बजारमा पनि सकारात्मक प्रभाव पार्छ। किन धेरैवटा कम्पनी ग्रुपमा भयो भने एउटा अर्काको चाहिँ मिलान हुन्छ नि त। त्यसले गर्दाखेरि अब हामीले चाहिँ मर्जरमा पनि के गर्नु पऱ्यो, छुट दिनु पऱ्यो। जलविद्युत कम्पनीहरूलाई मर्जरमा जानको निम्ति छुट दिने प्रोभिजन गर्नु पऱ्यो। त्यो गऱ्यो भनेदेखि के हुन्छ भने मर्जरबाट पनि यसले एउटा चाहिँ सिनर्जी प्राप्त गर्छ जस्तो मलाई लाग्छ। यिनै बेसिकली यिनै कुराहरू चाहिँ बजेटबाट सम्बोधन भयो भने हामीलाई चाहिँ एउटा आशा पलाउँछ जस्तो लाग्छ।